आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बाँकेमा उत्पादित तरकारी भारत निर्यात हुँदै उत्पादनले भारतमा बजार पाउन थालेपछि कृषक तरकारी खेतीतर्फ आकर्षित। सिन्धुलीका कृषक किवी खेतीबाट प्रशस्त आम्दानी गर्न सफल, विश्वका विभिन्न देशमा व्यावसायिक रूपमा किवी खेती गरिँदै। क्यान्सरका बिरामी मध्ये किसानको संख्या 37%, कृषिजन्य उत्पादनमा अनियन्त्रित रूपमा विषादीको प्रयोग बढ्दै। आन्तरिक पर्यटन प्रवर्धनका लागि कार र्यालीको आयोजना, काठमाडौँदेखि सुरु भएको र्याली पोखरा पुगेर सम्पन्न हुने। वृद्ध भत्ता र भूकम्प पीडितलाई दिने बजेट नभएको अर्थ मन्त्रालयको भनाई, अरबौं रुपैयाँ भार पर्ने निर्णयहरू चालु आर्थिक वर्षमा कुनै हालतमा कार्यान्वयन हुन नसक्ने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। बाँकेका किसानले उत्पादन गरेको तरकारी भारततर्फ पनि निर्यात हुन थालेको छ। यस क्षेत्रमा तरकारीमा परनिर्भरता समाप्त भएको छ। केही समय पहिलेसम्म भारतीय तरकारीमा मात्रै निर्भर रहेको बाँके जिल्ला तरकारीमा आत्मनिर्भर मात्र बनेको छैन, भारततर्फ समेत निकासी गर्न थालेको छ। बाँकेमा उत्पादन गरिएका अधिकांश तरकारी भारततर्फ पनि निर्यात भइरहेको किसानले बताएका छन्। बाँकेबाट दैनिक 5 देखि 7 क्विन्टल तरकारी भारतको तरकारी बजार स्थित सब्जी मण्डीमा निर्यात हुने गरेको सब्जी मण्डीले जनाएको छ। हरेक घरमा बेमौसमी तरकारी उत्पादन हुन थालेपछि भारतीयहरू गाउँमै तरकारी खरिद गर्न आउन थालेको स्थानीयको भनाइ छ। आफ्नो उत्पादनले भारतमा बजार पाउन थालेपछि बाँकेका कृषक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। हर्मिनियामा 100 हेक्टर जग्गामा कृषकले तरकारी खेती गरेका छन्। उनीहरूले तरकारीको राम्रै मूल्य पाएको समेत बताएका छन्। यसअघि नेपालमा उत्पादन भएको तरकारीको माग भारतीय बजारमा भएको थिएन। यसअघि नेपालमा उत्पादन भएको तरकारीको माग भारतीय बजारमा भएको थिएन। भारतीय बजारसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपाली उत्पादन स्थानीय बजारमा सीमित हुन बाध्य थियो। तर यो वर्ष प्रतिस्पर्धा गरेर पनि तरकारी बिक्री गर्दा फाइदा नै भएको कृषकले जनाएका छन्। हिर्मिनिया गाउँलाई जिल्ला कृषि विकास कार्यालयले तरकारी उत्पादनका लागि पकेट क्षेत्र बनाएको छ। यहाँका अधिकांश कृषकले बेमौसमी तरकारी खेती गर्दै आएका छन्। उत्पादित तरकारी भारतमा मात्र नभई नेपालगञ्ज, कोहलपुर लगायत नेपालका पहाडी जिल्लामा समेत बिक्रीका लागि पठाउने गरिएको छ। सिन्धुलीका एक दर्जन बढी कृषकले किवीको व्यावसायिक खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्। व्यावसायिक उत्पादनलाई बजारमा पुर्याई बिक्री गर्न थालेपछि आम्दानी हुन थालेको कृषकले बताएका छन्। झण्डै 5 वर्ष अघि खेती सुरु गरिएको किवीले आम्दानी दिन थालेको फिकल गाउँपालिकाका रामकुमार कार्कीले बताउनुभयो। 5 वर्ष अघि किवी फलको व्यावसायिक उत्पादन सुरु गरेको र अहिले त्यसको फल बिक्री गर्न थालेको कृषकको भनाइ छ। अहिले वार्षिक 4 लाख रुपैयाँ बढी एक कृषकले आम्दानी गर्न थालेको स्थानीय कृषकले बताएका छन्। किवीलाई बहुउपयोगी फल मानिएको छ। नेपालमा किवीका विभिन्न 76 प्रजाति रहेका छन्। 1200 फिटदेखि माथिको उचाइमा यसको खेती हुने गर्दछ। यसको बजार मूल्य प्रति किलो 500 देखि 1200 रुपैयाँसम्म पर्दछ। विभिन्न 12 प्रकारका फलको स्वाद एकै फलमा पाइने किवीको बिरुवा पुस महिनामा रोप्ने गरेको कृषकले बताएका छन्। यसको फल कार्तिकदेखि मङ्सिर महिनासम्म पाक्ने गर्दछ। रोपेको 3 वर्षबाट उत्पादन दिन सुरु गर्ने सो बिरुवाले लगातार 50 वर्षसम्म राम्रो आम्दानी दिने बताइएको छ। चीनबाट उत्पादन सुरु भएको किवीले अहिले विश्वका विभिन्न देशमा व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। किवीमा सुन्तलामा भन्दा बढी भिटामिन सी र केरामा भन्दा बढी भिटामिन ई पाइने बताइएको छ।
कृषिजन्य उत्पादनमा अनियन्त्रित रूपमा विषादी प्रयोग गर्ने किसान आफै क्यान्सर जस्तो घातक रोगको चपेटामा पर्न थालेका छन्। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचारका लागि आउने अधिकांश बिरामी मध्ये किसानको संख्या अग्रस्थानमा रहेको भेटिएको हो। राष्ट्रिय क्यान्सर रजिस्ट्रीको 10 वर्षे रिपोर्टमा क्यान्सरको उपचार गराउन आएका 56,013 नेपाली मध्ये झण्डै 37% खेती किसानी गर्ने किसानको संख्या रहेको देखाएको छ। उक्त अस्पतालले राष्ट्रिय क्यान्सर रजिस्ट्रीको 10 वर्षे रिपोर्टमा क्यान्सरबाट किसान पीडित बन्दै गएको विवरण उल्लेख गरिएको छ। यो विवरणकै आधारमा क्यान्सर र कृषि बीचको सम्बन्धमा थप अनुसन्धान हुनुपर्ने देखिएको छ। कृषिपछि क्यान्सर उपचार गराउन आएकामा घरेलु काम गर्नेको संख्या बढी देखिएको छ। यस्तो काम गर्ने बताउने 16,037 जनालाई क्यान्सर भएको तथ्याङ्कबाट देखिएको छ। खेती किसानी गर्नेमा पनि पुरुषको संख्या 50% भन्दा बढी छ। 10 वर्षमा 18,208 पुरुष क्यान्सर उपचार गराउन आएका छन्, जसमा 10,360 जनाको कृषि पेसामा आबद्ध भएको प्रतिवेदनमा उल्लेख छ। पुरुष बिरामीमा यो झण्डै 57% हो। 10 वर्षमा 7वटा अस्पतालमा 56,013 नेपाली क्यान्सर उपचार गराउन आएको प्रतिवेदनमा लेखिएको छ। तीमध्ये कृषि पेसामा संलग्न 20,953 छन्। 10 वर्षमा क्यान्सर भएका 21,048 महिला मध्ये 9,788 जना गृहिणी रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसपछि खेती किसानी गर्ने महिलामा क्यान्सर बढी देखिएको छ। क्यान्सर भएका महिलामध्ये 6,580 जनाले आफ्नो पेसा कृषि भएको बताएका छन्। मुलुकमा सन् 2003 देखि राष्ट्रिय क्यान्सर रजिस्ट्री कार्यक्रम सुरु भएको हो। कृषिमा प्रयोग हुने रासायनिक विषादीले क्यान्सरसम्म गराउन सक्ने विज्ञहरूले बताएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। आन्तरिक पर्यटन प्रवर्धनका लागि काठमाडौँदेखि पोखरासम्म कार र्यालीको आयोजना गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको केजीएच फाउन्डेसन र नेपाल अवरुद्ध रोग निवारण संस्थाको सहकार्यमा the amazing motor rally 2018 पोखराको बिन्दवासिनी मन्दिर चोक पुगेर सम्पन्न हुने बताइएको छ। आन्तरिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले र्यालीको आयोजना गरिएको आयोजकले जनाएको छ। तोकिएको ठाउँमा पुग्ने गाडीलाई प्रत्येक मिनेटको 20 अङ्क दिइनेछ भने सबैभन्दा ढिलो पुगेमा 10 अङ्क दिइनेछ। अरू कार्यक्रमको भन्दा ठिक उल्टो र्यालीमा सबैभन्दा ढिलो पुग्ने गाडीलाई विजयी घोषणा गरी सम्मान गरिनेछ। र्यालीमा सबैभन्दा ढिलो पुग्नेलाई सिल्ड र टर्किस एयरलाइन्सबाट काठमाडौँदेखि इस्तानबुलसम्मको टिकट व्यवस्था गरिएको छ। दोस्रो हुनेलाई सिल्ड र नेपाल एयरलाइन्सबाट काठमाडौँदेखि बैंकक र तेस्रो हुनेलाई सिल्ड र बुद्ध एयरलाइन्सबाट काठमाडौँदेखि पोखरासम्मको टिकटको व्यवस्था गरिएको छ। कामचलाउ सरकारले जाँदा जाँदै गरेका निर्णयहरू राजनीतिक स्टन्ट मात्र भएको अर्थ मन्त्रालयका उच्च अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयसँग कुनै सहमति नलिई मन्त्री परिषद बैठकबाट गरिएका अरबौं रुपैयाँ भार पर्ने निर्णयहरू चालु आर्थिक वर्षमा कुनै हालतमा कार्यान्वयन हुन नसक्ने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। सरकारले घोषणा गरेको 4 शीर्षकका नयाँ कार्यक्रम चालु आर्थिक वर्षको बजेटभन्दा बाहिरबाट आएको देखिएको छ। तर बजेटभन्दा बाहिर गएर खर्च गर्न नसक्ने अवस्था भएको अर्थ मन्त्रालयका प्रवक्ता अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। देउवा सरकारले भूकम्प पीडितलाई थप 1 लाख रुपैयाँ प्रदान गर्ने, मुटु, मृगौला रोग लगायतका गम्भीर प्रकृतिको रोगीलाई मासिक 5000 जीविकोपार्जन भत्ता दिने निर्णय गरेको छ। सरकारले वृद्ध भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 65 वर्ष र मातृ शिशु कार्यकर्ताको सेवा सुविधामा वृद्धि गरेको छ। यी सबै नयाँ कार्यक्रम कार्यान्वयनको लागि तत्काल सरकारलाई 1 खर्ब रुपैयाँसम्म आवश्यक पर्ने अनुमान गरिएको छ। भूकम्प पीडितलाई 80 अर्ब, वृद्ध भत्ताको लागि दीर्घकालीन रूपमा लगभग वार्षिक 25 अर्ब रुपैयाँ, गम्भीर प्रकृतिका रोगीलाई वार्षिक 2 अर्ब रुपैयाँ र मातृ शिशु कार्यकर्ताको लागि वार्षिक 7 करोड रुपैयाँसम्म अतिरिक्त भार पर्ने विश्लेषण गरिएको छ। यस पटकको बजेटमा यी शीर्षकको लागि भनेर बजेट नछुट्याइएकोले अन्य आयोजनाको लागि छुट्याइएको रकम खर्च गर्न नसकिने प्रवक्ता पोखरेलले बताउनुभयो। प्राधिकरणसँग भएको रकम समेत भूकम्प पीडितको लागि 37 अर्बले अपुग हुने देखिएको छ।
विविध शीर्षकमा रहेको रकम आपतकालीन अवस्थाको लागि पनि सुरक्षित गर्नुपर्ने भएकाले सबै रकम यी कार्यक्रमको लागि नै प्रयोग गर्न सकिने व्यवस्था नरहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै अहिले कामचलाउ सरकारले गरेको निर्णय कम्तीमा 5 वर्ष सत्ता बाहिर रहनुपर्ने भएकाले भोलि आउने सरकारलाई अप्ठ्यारो पार्ने हिसाबबाट मात्र भएको बताइएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेमा उत्पादित तरकारी भारत निर्यात हुँदै उत्पादनले भारतमा बजार पाउन थालेपछि कृषक तरकारी खेतीतर्फ आकर्षित। सिन्धुलीका कृषक किवी खेतीबाट प्रशस्त आम्दानी गर्न सफल, विश्वका विभिन्न देशमा व्यावसायिक रूपमा किवी खेती गरिँदै। क्यान्सरका बिरामी मध्ये किसानको संख्या 37%, कृषिजन्य उत्पादनमा अनियन्त्रित रूपमा विषादीको प्रयोग बढ्दै। आन्तरिक पर्यटन प्रवर्धनका लागि कार र्यालीको आयोजना, काठमाडौँदेखि सुरु भएको र्याली पोखरा पुगेर सम्पन्न हुने। वृद्ध भत्ता र भूकम्प पीडितलाई दिने बजेट नभएको अर्थ मन्त्रालयको भनाई, अरबौं रुपैयाँ भार पर्ने निर्णयहरू चालु आर्थिक वर्षमा कुनै हालतमा कार्यान्वयन हुन नसक्ने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।